स्वयम्भू अर्थात् उनीहरूको भाषामा मङ्की टेम्पल जान गइरहेका छन्। अब अस्ट्रेलियाबाट नेपाल आइयो। नेपाल आएको केही अर्थात् एक हप्ता, लगभग एक हप्ता पछाडि म झापा गएँ र झापा गएको भोलिपल्ट यहाँ एउटा प्रदर्शन भएको थियो र त्यसको भोलिपल्ट नेपालले ध्वस्त हुने गरेर वडा वडा कार्यालयहरूसम्म जले, सिंहदरबार जल्यो र त्यसै पछाडि म अहिले काठमाडौँ फर्किएको छु र बच्चाहरू बोर्ड पनि भए, किनभने अब अस्ट्रेलियामा उनीहरू पार्क गइरहेको हिँडिरहेको, तर यहाँ नेपालमा चाहिँ अब यो कर्फ्यू पनि लाग्यो, त्यो कारणले गर्दाखेरि उनीहरू बाहिर निस्केका थिएनन् र म हिजो झापाबाट फर्किसके पछाडि अब आज उनीहरूलाई इन्टरटेनमेन्टको लागि काहीँ न काहीँ त लानै पर्यो। त्यो कारणले गर्दाखेरि आज मैले उनीहरूलाई चाहिँ अब स्वयम्भू अर्थात् मङ्की टेम्पलमा लिएर गइरहेको छु। बाँकी हामी हेर्नेछौँ। हामी मङ्की हेर्न कहाँ हो त? मङ्की हेर्ने ठाउँ कहाँ हो? हँ? मङ्की हेर्ने ठाउँलाई स्वयम्भू भनेर भन्छ नि त। स्वयम्भू अथवा त्यसलाई चाहिँ मङ्की नै मङ्की हुने भएकोले मङ्की टेम्पल भनेर पनि भन्छ। के भन्छ अरे? यता हेरेर भन न। अनि के गर्छ तिमी त्यहाँ गएर? हँ? मङ्की मात्रै हेर्ने? मङ्कीसँग खेल्दैन? मङ्कीसँग खेल्दैन? त्यहाँको मङ्कीले त सबै सामानहरू, हातबाट सामानहरू सबै खोज्छ, लिएर जान्छ। बदमास बच्चाहरूलाई त कहिले काहीँ पिट्छ पनि। अनि तिमी चाहिँ कहाँ गइरह हो? हँ ओरियो? मङ्की हेर्न? कसरी हेर्छ नि मङ्की?
आँखाले।
आँखाले हेर्छ? म त कानले हेरिदिन्छु आज।
किन?
हँ? मलाई त कानले हेर्न मन लाग्यो होइन।
कान आँखा नि छैन।
हँ?
कान आँखा नि छैन।
छ, मेरो त छ नि।
खै?
हँ?
खै?
ए। अहिले बच्चाहरूलाई चाहिँ लिएर स्वयम्भू अर्थात् मङ्की टेम्पलमा चाहिँ उनीहरूको जाने चाहना भएको कारणले गर्दाखेरि मैले अहिले उनीहरूलाई उता लिएर गइरहेको छु। अब अघिल्लो समयमा अर्थात् केही वर्ष अगाडि भन्दा चाहिँ यो पठाउहरूको सुरुवात भइसके पछाडि यहाँको कम्युट चाहिँ निकै सहज भएको छ। अब मोबाइल फोनको प्रयोग गरेको कारणले गर्दाखेरि एउटा त सहजै आइपुग्छ, अनि अब अर्को चाहिँ प्राइसको बार्गेनिङ जुन पहिला गर्नुपर्ने हुन्थ्यो यो पठाउको अवधारणा आउनुभन्दा अगाडि अर्थात् पठाउ चाहिँ नेपालमा प्रचलनमा आउनुभन्दा अगाडि त्यो चाहिँ सर्लक्कै हटेको छ। किनभने अब पहिला पहिला चाहिँ बार्गेनिङ गर्दा गर्दै चाहिँ समय व्यतीत हुन्थ्यो र पाउन पनि एकदमै गाह्रो थियो, किनभने बाटो बाटोमा निस्केर चाहिँ खोज्नुपर्ने आवश्यकता थियो। अब अहिले चाहिँ मोबाइल फोनको कारणले गर्दाखेरि, मोबाइल एपको कारणले गर्दाखेरि सहजै चाहिँ आवत जावत गर्न सकिन्छ। यसलाई पनि एउटा ठुलो क्रान्ति मान्नुपर्दछ नेपालको कन्टेक्समा यातायातको क्षेत्रमा भएको। अब हामी यो अहिले प्रणय, प्रणव अनि म स्वयम्भूनाथको टेम्पलमा हामी आइरहेका छौँ। यहाँ मङ्की टेम्पल भनेर उनीहरू मङ्की हेरेर एकदम एक्साइटेड भइरहेका छन्। स्वयम्भूनाथको अब इतिहासले हेर्नु भने यो करिब 2000 वर्षभन्दा पनि अगाडि बनेको भनेर विश्वास गरिन्छ। तथापि अब एक्ज्याक्ट डेट चाहिँ यो कहिले बन्यो भनेर थाहा छैन, तैपनि अब यो चाहिँ कम्तीमा पनि 2000 वर्षभन्दा पनि अगाडि बनेको भनेर विश्वास गरिन्छ। अब यो बौद्ध मार्गीहरूको चाहिँ एउटा ठुलो धरोहरको केन्द्र रहेको छ भने अब यो हिन्दू धर्मावलम्बी अथवा नेपालीहरूको पनि एउटा यो चाहिँ के भन्ने ठुलो प्राउडको रूपमा चाहिँ यो स्वयम्भूनाथलाई लिइन्छ। अनि यो काठमाडौँ भ्यालीको चाहिँ एकदमै महत्त्वपूर्ण टुरिज्म स्पट मध्येको एउटा स्वयम्भूनाथ पनि हो। अब बच्चाहरूले चाहिँ यसलाई बाँदरहरूको मन्दिर अर्थात् मङ्की टेम्पल भनेर चिन्ने गर्दछन्।
अब यो स्वयम्भूनाथबाट देखिने यो काठमाडौँको दृश्य, यसको लागि पनि म पहिले पहिले यहाँ हेर्न आउँदथेँ। यहाँबाट एकदमै रमाइलो देखिन्छ यो डाँडाबाट। जुन मैले अहिले यहाँ मेरो क्यामेराले कैद गरिरहेको दृश्यहरू, यो दृश्य काठमाडौँ उपत्यकालाई प्रष्टसँग देख्न सकिने भएको कारणले गर्दाखेरि पनि यहाँ पर्यटकहरू आउने एउटा कारण हो जस्तो लाग्दछ। र मैले अघि भने जस्तै यो काठमाडौँ उपत्यकाको एकदमै महत्त्वपूर्ण गन्तव्य हो यो। बौद्धहरूको लागि मात्रै नभएर सम्पूर्ण हिन्दू धर्मावलम्बी अथवा चाहिँ नेपालीहरूकै लागि चाहिँ यो एउटा महत्त्वपूर्ण स्थल भनेर मान्ने गरिन्छ स्वयम्भूनाथलाई। सो अब अहिले हामी यो मङ्की टेम्पलबाट चाहिँ मङ्कीहरू हेरिरहेका छौँ। अहिले हामी यो ठ्याक्कै स्वयम्भूको यो जहाँबाट चाहिँ काठमाडौँको दृश्य एकदमै राम्रो देखिन्छ 360 डिग्रीमा, त्यहाँ हामी बसेर चाहिँ अहिले यो दृश्यको मनोरञ्जन गरिरहेका छौँ। हाम्रो प्यारो ओलीमाया चाहिँ यहाँ छ। कस्तो लागिरहेछ ओलीमाया? मजा आएको छ कि छैन तिमीलाई? त्यो भन त।
होइन।
मजा आएको छ। ल अब दादा के गर्यो आज तिमीले? के के देख्यो, के के हेरिरहेछ?
मङ्की।
मङ्की हेऱ्यो, मजा आयो त?
होइन।
तिमी जस्तै रहेछ है मङ्कीहरू पनि सबै,
बाबा जस्तो।
तिमी जस्तै बदमास मङ्कीहरू रहेछ है यहाँ त।
बाबा जस्तो छ सब।
मजा आएन? किन मजा आएन नि?
मङ्की मात्रै हेरिराख्न पर्छ।
अनि जाउँ त, हेर नि त, ऊ मङ्की आइरहेछ त, ऊ त्यहाँ पनि आइरहेछ मङ्कीहरू होइन?
सबै मङ्की हो।
त्यसो गऱ्यो भने चाहिँ भाइलाई चाहिँ के गर्नुपर्छ? पिट्नुपर्छ होइन भाइ? अनि तिमी किन रोको अहिले भर्खर भन त? ओरियो दादाले हो, दादाले हो। ल हेर फेरि रुन लाग्यो। किन, कसले हो?
भर्खरै स्वयम्भू अर्थात् यो मङ्की टेम्पल घुमिसकेका छौँ। बच्चाहरूले बानर राम्रैसँग देखे, विशेष गरी प्रणय प्रणवहरूले। र अब यहाँ चाहिँ कुकुरहरू पनि प्रशस्तै थियो, तर अब हिँड्न चाहिँ यिनीहरूलाई एकदमै गाह्रो, हिँड्नै नसक्ने भएको कारणले गर्दाखेरि अब हामी करिब एक घन्टा अगाडि चाहिँ लगभग एक घन्टा हामीले यहाँ बितायौँ र अब अहिले चाहिँ हामी घर जाने तयारी गरिरहेका छौँ। कस्तो भयो प्रणय, मजा आयो कि आएन?
आयो।
आएन। ओरियोलाई आएन, ओरियोलाई चाहिँ मजा आएन। ए त्यहाँ बस्ने होइन, त्यहाँ बस्ने होइन, त्यहाँ
आयो।